सुत उवाच ततस्थं विस्मयाविष्टं प्रपच्छ नारदो मुनि मेधावी द्विजवर्यस्य सुतावृत्तान्तमद्भुतम्। अब यहाँ सुतजीले प्रश्न गर्नुहुन्छ। आश्चर्यचकित भएका नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य लागेको वृत्तान्त सोधे र नारदले भन्नुहुन्छ, नारद उवाच मुने मुनिस्ता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहमसीकरत। हे नारायण, त्यसपछि मेधावी ऋषिकी छोरीले के गरिन् त त्यो तपोवनमा, अथवा कुन मुनिश्रेष्ठले त्यस्तो तिनलाई पाणिग्रहण गर्यो अथवा विवाह गर्यो भन्दा नारायण भन्नुहुन्छ। त्यसपछि आफ्ना नारायणले भन्नुहुन्छ, आफ्नो पितालाई सम्झी बार बार हर हमेसा शोक गर्दै रहेकी, अत्यन्त पीडामा रहेकी, घरमा बसिरहेकी, उसको केही समय त्यहीँ रह्यो र बथान छुटेर जसरी एक्ली मृगिणी झैँ घडबडाउँदै सुनसान घरमा रहेकी अनि ताता आँसुले भरिएकी आँखावाली बेला बेला घुक्क घुक्क गरिरहने पिताजीलाई सम्झेर मनमा अत्यन्त पीडा भएकी विनिश्वास पराम दीनां समृद्धा मुरगीन्युयः चिन्तयन्तीम पश्यन्ति दुःखपारं कृशोदरीं। पीरले खुइ खुइ गरिरहने, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नो घरभित्र जकडिएकी, सदा आफ्नो दुःखलाई सोचिरहने, आफ्नो दुःखभन्दा अरू कुरा सम्झँदै नसम्झने, त्यस दुःखबाट पार पाउने उपाय उनले देखिनन्। आज उनी दिनदिनै दुब्लाउँदै पातली हुँदै गइन्। त्यो कुमारी भएको ठाउँमा आज शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नो इच्छाले घुम्दै फिर्दै आज त्यस वनमा टुप्लोका आइपुग्न लाग्नुभयो। ती दुर्वासा कस्ता थिए भने जटाजुटले शिर ढाकिएका साक्षात् भगवान भोलेनाथ सदाशिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर आज काँप्दथे, किनभने अत्यन्त क्रोधी थिए, चाँडै रिसाउने। हे नारद, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो कि हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीमा ती राम्ररी सेवा गरिएकी मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने यानी विद्या मन्त्र दिनुभएको थियो। हे नारद, फेरि पनि श्रीकृष्णले भन्नुहुन्छ, हे भूपाल, हे युधिष्ठिर, जसले सबै देवताहरूलाई नमस्कार गरिन्, साक्षात् स्वयं मलाई पनि रुक्मिणीका साथ रथमा जोतेका आज अगाडि लगेका थिए। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी दुवै बाटामा रथ खिच्दा अत्यन्त तिर्खाले तालु ओठ सुकेर आज अत्यन्त पीडित भइरहेका थियौँ। सूचितोहं जलाथिन्यं स्कन्दस्थयुगया पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम्। काँधमा अत्यन्त पीडा भइरहेको थियो। पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिए कि मैले उहिले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यही भोगवती आज फोहोराले मास्तिर अत्यन्त माथितिर अत्यन्त वेगसँग बग्यो र त्यसै जलले हे महाराज रुक्मिणीको उग्र खपिन सक्नुको प्यासलाई मेटाइदिएको। त्यसै गरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दन अत्यन्त पीडित भएर अत्यन्त ज्वाजल्यमान आँखा राता राता पीडा हुँदा भए। त्यसपछि प्रलयकालको आगो उठे नै जुरुक्क उठेर ती क्रोधी मुनिले आज यस्तो श्राप दिए कि हे कृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरिस् र आज मलाई एकपटक पनि नसोधिकन आज उनलाई मात्रै पानी पियाइस्, त्यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस् भनेर यस्ता प्रकारका श्राप जसले दिएका थिए, हे युधिष्ठिर, तिनै श्रापले गर्दा नि आज तिनै मुनि जो दुर्वासा आज त्यहाँ आइपुगेका थिए। साक्षात् रुद्रांश सम्भूतं कालरुद्र इव परः अत्रेरुग्रतपकल्प वृक्ष दिव्यफलं महत्। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानौ कि दोस्रो काल रुद्र जस्ता महर्षिको अत्रिको कठिन तपस्यापछि आज कल्पवृक्षको ठूलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनुसुईया भगवतीको गर्भबाट उत्पन्न भएका यानि जन्म लिएका मानव मूर्ति रूप धारेका तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेका जटाजुटले शोभिएका शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर ती कुमारीले अत्यन्त शोकमा रहेकी जो शोक सागरबाट निस्केर आफ्नो चिन्तालाई छोडेर जराक जुरुक्क उठेर आज धैर्यपूर्वक मुनिका दुवै चरणमा दण्डवत प्रणाम गर्न लागिन्। जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो, त्यसै गरी आज ती कुमारीले दुर्वासालाई आफ्नो आश्रममा लिएर गइन् र स्वागत सत्कार पाद्य अर्घ्य इत्यादिले पूजन गर्न लागिन्। पुष्पवृष्टिहरू गरेर अनेक प्रकारले फुलमालाहरूले आज भगवानलाई हामीले जसरी पूजा गर्दछौँ त्यसै गरी आज ती मुनिलाई पूजा गर्ने जसले मुनि सन्तुष्ट हुनुहोला। यस्तो सोची स्वागतका लागि अनुमति लिएर अर्घ्य पाद्य फलफुलहरूले अनि कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गर्दै भई हे राजन, त्यो मुनि कन्या कुमारीले बडो विनयपूर्वक आज भन्न लागिन्।
बालोवाच नमस्तेस्तु महाभागा अत्रिगोत्र दिवाकर अनसूया गर्भजात मुनिश्रेष्ठ तपोधनः। हे भगवान, हे महाभाग, हे महोदय, अत्रिगोत्रका सूर्यका समान भएका हे अनुसुयाका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, हजुरलाई कोटि कोटि प्रणाम छ। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो? हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भएको छ, अथवा मेरा पिताजीको पुण्यको प्रभावले आज गर्दा आज मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो। तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाएकी मेरो जन्म आज सफल भयो। आज नै मेरो व्रत पनि सफल भएको छ। तपाईँहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्यकर्म सफल भयो भनेर म आज पूर्ण मानिरहेको छु। यस्तो भनेर त्यो बालिका कुमारी ती मुनिको अगाडि चुपचाप रहिरहिन्। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका आज दुर्वासा मुनिले मुस्कुराउँदै भन्न लाग्नुहुन्छ। दुर्वासा उवाच साधु साधु द्विजस्विते कुलमभ्युद्धृतं पितुः मेधाऋषेषु तपत फलमेतादृशी सुतः। हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको पुण्यको प्रभाव हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर आज म कैलाशबाट नै आज यहाँ आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु र तिमीद्वारा म बडो अत्यन्त आज पूजा गरिएर म प्रसन्न रहेको छु। हे वरारोहे, अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको अविनाशी मुनीश्वर मुनिश्रेष्ठ भगवान नारायणलाई दर्शन गर्न तुरन्तै बद्रिकाश्रममा जान्छु। तब बालिका कुमारीले भन्न लागिन्, हे ऋषि, तपाईँको दर्शनले मेरो शोकरूपी समुद्र आज घटेको छ। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ कि हे मुनि, मेरो मनमा उब्जेका ठुलो राँकोले दन्किरहेको आज ज्वालो, आगोको ज्वालोलाई हजुरले शान्त गर्नुहुनेछ। र किम न वेत्सि दया सिन्धो तन्नी वा पर्यशङ्करः हर्ष हेतुर्न मे कश्चित् दृश्यते सुविचारतः। के तपाईँ आज मेरो यो दुःखलाई जान्नुहुन्न र? हे दयाका सिन्धु, दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखाइ पर्दैन। न त मेरी आमा हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा दाजुभाइ इष्टमित्र कोही हुनुहुन्छ। जो मलाई धैर्य धारण गराउन आज सम्झाउनेवाला को छ त भन्दा कोही पनि छैन, केवल हजुर मात्रै हुनुहुन्छ। यस्तो दुःखरूपी समुद्रमा डुबेर आज छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सकौँला र? जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्दछ। त्यसकारण हे तपोनिधे, मेरो यस्तो अपार दुःखको निस्तार तपाईँले चाँडै आज पुरा गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि पाइरहेको छैन। यतिखेर मेरो विवाह भएन भने यसपछि म अत्यन्त वृद्ध हुनेछु कि भन्ने यस्तो मलाई ठुलो भएछ। त्यसै कारण अर्थात् त्यसै भयले न त मलाई कहिले निद्रा आउँछ, न त भोक लाग्दछ, न खान मन लाग्दछ। यानि मलाई खान मन लाग्दै लाग्दैन। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेवाली छु, अर्थात् अवश्य नै म अब मर्नेछु, हजुरले कृपा गर्नु भएन भने त। अत्यन्त आज यति भनिसकेपछि बर्र बर्र आँखाबाट आँसुका धारा बहाइरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएकी उभिई चुपचाप रहिन् आज। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाले। श्री नारायण उवाच इति मुनितय वाचो निशम्य बहुमता मुनिराट विचार्य छन्दः अतिशय कृपा विलोक्य बालां किमपि हितं निजगाद सारभूत। अब फेरि नारायणले भन्नुहुन्छ, यस्ता प्रकारले ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्त कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरा संक्षेपमा बताउनुभयो। अब्रवीत ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधेः। हे तपोनिधे, हे नारायण, त्यस्ता महान तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले के कुरा विचार गरेर ती ऋषिकन्यालाई भन्नुभयो, त्यो कुरा मलाई भन्नुहोस् आज भन्दा सुतजी फेरि भन्नुहुन्छ, सुतौवाच नारदस्य वच श्रुत्वा प्रोवाच बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषां हितगा द्विजः। हे ब्राह्मण हो, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने त्यो दुर्वासा अत्यन्त गुह्य गुप्त भन्दा पनि गुप्त वचन आज बदरीपति नारायणलाई भन्न थाल्नुहुन्छ। अब नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यं यदुक्तं मुनिना तदाह मेधावी तनया दुःखमपनेतुं कृपानुलः। तब मेधावी ऋषिकी छोरी दुःखलाई दूर गर्नलाई कृपालु दुर्वासा मुनिले जो भन्नुभएको थियो त्यो कुरा भन्दछु। हे सुन्दरी कुमारी, गुप्त भन्दा पनि अत्यन्त गुप्त आज उपाय तिमीलाई म बताउँदछु। यो उपाय जसलाई तसलाई कसैलाई पनि बताउन योग्य छैन। तथापि तिम्रा कर्मले गर्दा आज तिम्रो पिताजीले गरेका सत्पुण्यले गर्दा आज म तिमीलाई यो बताउने विचार गरिरहेको छु। न विस्तरं कथयिष्यामि समासेन ब्रवीमि ते इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तमे।
म विस्तारपूर्वक भन्दिनँ, संक्षेपमा नै तिमीलाई भन्दछु, किनभने धेरै लामो भएको कारणले म संक्षेपमा तिमीलाई सार सार बताउनेछु। हे सुभागे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यसमा महिनैभरि तीर्थमा अथवा सकिन्छ भने तीर्थमा नदी सङ्गम स्थलमा गएर नुहाउनु पर्दछ। अनि महिनैभरि तीर्थमा नुहाउने मनुष्य भ्रूण हत्या जस्तो पापबाट पनि छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिनामा यो पुरुषोत्तम महिना समान कुनै अर्को महिना छैन। अरू सबै महिना तथा पक्ष अरू अरू जुन जुन पर्वहरू पर्दछन् ती त पुरुषोत्तम महिनाको 16औं कला अथवा 16औं भाग बराबर पुण्यदायी छन्। परमपद प्राप्तिका लागि कहिएका समस्त साधनहरू र वेदले भनेका आज सम्पूर्ण शास्त्रहरूले बताएका यो पुरुषोत्तम महिनाको 16औं कला पनि जति योग्य छैनन्। 12,000 वर्षमा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ अनि सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकपल्ट नुहाउनाले जो फल प्राप्त हुन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै पनि अर्थात् जतासुकैको तीर्थमा गएर पनि एकपल्ट मात्रै नुहाउँदछ भने पनि त्यसले गरेका सम्पूर्ण पाप र तापलाई नष्ट गरिदिन्छ। भक्तवत्सल भगवानको। यस्ता प्रकारले हे बाले, हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो, जसलाई पुरुषोत्तम भनिन्छ। पुरुषोत्तम भगवानको यो अत्यन्त भगवान श्रीकृष्णको अथवा पुरुषोत्तम भगवानको प्यारो महिना हो। नाम मात्रै लिए पनि पुरुषोत्तम भगवानलाई सम्झाउने मास नै पुरुषोत्तम महिना हो। यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेर आफूले चिताएका सम्पूर्ण मनोकामनाहरू पूर्ति हुने गर्दछन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमीले चाँडै नै सेवा गर अर्थात् व्रत गर र भने अनुसारको सम्पूर्ण तप इत्यादि भगवानका नाम सङ्कीर्तन भगवानका सेवाहरू गर। यो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिना मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गरिन्छ। हे बाले, हे कुमारी, कुनै समयमा अत्यन्त क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत गरिदिनका लागि कृत्या नामको शक्ति छोडिदिएको अर्थात् हानेको थिएँ। तब हरिले झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेरै म भएकोतिर मेरा उप आज प्रयोग गरियो अथवा पठाइदिनु भयो। तर मैले अघि अघि गरेका पुरुषोत्तम महिनाका व्रतका पुण्यका प्रभावले गर्दा त्यो चक्र त्यसै नै फर्कियो। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकचोटि भस्मीभूत गर्नका सक्ने सामर्थ्य भएको त्यस्तो यो चक्र पनि मेरा उप केही गर्न नसक्ने भयो भने त मलाई अत्यन्त आश्चर्य भयो कि तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्ता मुनिशार्दूलो वीरराम मुनेसुताम्। त्यसकारण हे सुभगे, हे भाग्यमानी बालिका, तिमी पनि अत्यन्त शक्तिशाली यो कल्याण गर्नेवाला पुरुषोत्तमलाई भजन गर अर्थात् पुरुषोत्तम महिनाको व्रत गर। यति कुरा मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा पनि आज चुप लाग्नुभयो। त्यस्तै गरेर श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर ती अत्यन्त भाग्यमानी अनुसुईया रिसले मुन्टो छँदै उसले कन्याले मूर्खतावश आज मनमा नै क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भन्दी भई बालिकाले भनी, हे ब्राह्मण, आज दशा लागेको नि ती कन्यालाई पनि फेरि, हे ब्राह्मण, हे मुनि, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन। आज मनमनमा भन्दैछिन् उनी, माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए त? कसरी कार्तिक महिनालाई तपाईँ कम अथवा सानो बताउनुहुन्छ? पुरुषोत्तम महिनाको 16 कला बराबर मात्रै हो भनेर कसरी बताउनुभयो? यो कुरा बताउनुहोस्। सेवा अथवा व्रत गरिएको वैशाख महिनाले के चाहेको इच्छित कुरा दिँदैन र? सेवा गरिएका सदाशिव आदि देवताहरू पनि केही फल नदिनेवाला छन् र? अथवा भुवि मार्तण्डो देव प्रत्यक्ष दर्शन सकिम न दाता कामानाम देवी च जगदम्बिका। अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती सूर्य भगवानले इच्छित फल दिनुहुन्न र? अर्थात् चाहेको कुरा दाता हुनुहुन्न र भगवान सूर्यनारायण? के जगदम्बिका देवी भक्तिको कामना पुरा गर्न सक्नुहुन्न र? यस्ता प्रकारले आज नाना तरहले आज मनमा अनेक कौतूहल गर्दै आज पुरुषोत्तम भगवानलाई आज व्यवस्था गर्न लागिन्। के सेवा गरिएका गणेशजी चाहेको वर दिनुहुन्न र? व्यतिपात आदि योगहरूलाई र सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर छोडेर पुरुषोत्तम मासको प्रशंसा बखान अथवा बखान के तपाईँलाई लाज लाग्दैन यो बखान गर्नको निमित्त? यी अरू 12 महिना जतिको फल दिनेवाला त कुनै पनि महिना छैनन् भनेर आज उल्टै उनले प्रति प्रश्न पो गर्न लागिन्। यो त अत्यन्त मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो, यसमा त शुभ कर्महरू केही पनि गर्न मिल्दैन। हे मुनि, यो सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ बताउनुभयो? सारा दुःखहरूबाट पार लगाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु, मैले राम्रोसँग चिनेकी छु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात नै श्रीहरिलाई चिन्तन गरिरहने म ती जानकीका पनि पति रामदेखि अथवा ती पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई पनि शक्तिशाली देख्न सक्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नाश गरिदियोस्। यी सबै छाडेर हे मुनि, कसरी तपाईँ यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? आज कसरी यसलाई चाहिँ सर्वश्रेष्ठ मानिराख्नु भएको छ? एव मुक्तिं विप्रपुत्र्यां श्रुतस क्रोधनो मुनिः ज्वाजल्यमानो वपुषा क्रोधसंरक्तलोचनः। ती ब्राह्मण पुत्रीको यस्तो कथन सुनेर ती क्रोधी मुनि आज क्रोधले आँखा राता राता भएका छँदा, शरीरले ज्वाजल्यमान भयङ्कर डरलाग्दो हुँदा भए तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभएकी रहेछ यो त, आफ्नो हित अहित कति पनि जान्दै जान्दिन भनी ठानेर आज उस मित्र पुत्रीलाई सरापेनन्, आज श्राप दिनु भएन। तैपनि पुरुषोत्तम महात्म्य त विद्वानहरूले पनि जानि नसक्नुको छ। थोरै बुद्धि भएका पुरुषहरूले र अझ विशेष गरेर कुमारीहरूले के जानुन् र? यी त केटाकेटी नै रहेछिन्। बाबुआमा नभएकीले दुःखरूपी भुतभुतेमा भुटिएकी अथवा यिनको दिमागले पनि आज दुःख मात्रै सम्झिरहेको छ। यो दुःखरूपी भुतभुतेमा भुटिएकी पिल्सिएकी यो कुमारी बालिकाको बिचारी अत्यन्त कठोर, मेरो सरापलाई कसरी सहन गर्न सक्ली र अझै थपिदिएँ भने त यिनले कसरी सहन गर्दछिन् र? यस्ता प्रकारको सोचाइ सोचेर आज दयाले पग्लिएका ती मुनिले आफ्नो मनमा उठेका उग्र क्रोधलाई आज सम्हाल्न लाग्नुभयो। अनि शान्त भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई भन्न लाग्नुहुन्छ। दुर्वासा उवाच अहो बाले न मे कोपो मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्ये यथारुचि तथा कुरु। दुर्वासा भन्नुहुन्छ, अरे बच्ची, मित्रकी छोरी, तिम्रा उप मेरो कुनै पनि प्रकारको क्रोध छैन है। हे भाग्यहीन बच्ची, तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो आफ्नो रुचि अनुसार त्यसै गर। मैले जो कुरा बताएँ तिमीलाई मैले शास्त्र अनुरूप बताइदिएको छु। अब गर्ने नगर्ने तिम्रो इच्छा। हे बालिके, हे बच्ची, अर्को एउटा पनि कुरा सुन, तिम्रो म केही भविष्य बताउने छु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ नि त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य पनि तिमीलाई त्यो फल मिल्नेछ। अब म नरनारायणको आश्रमतर्फ जाँदछु। हे भिरु, हे बच्ची, तिम्रो पिता मेरो मित्र थिए, यसै कारण मैले तिमीलाई आज श्राप दिन सकिनँ। तिमी यतिखेर बालकै हुनाले बाल स्वभावको कारण आफ्नो शुभ वा अशुभ अथवा हित परहित कुनै पनि कुरा जान्दिनौ। शुभ होस् अथवा अशुभ होस्, हुने कुरोलाई कसरी टार्न सकिन्छ र दैवको लीला, अर्थात् त्यो नभई छोड्दैन, हुने कुरा टर्दै टर्दैन, नहुने कुरा पर्दै पर्दैन। मेरो समय बेकार नबितोस्, लौ त म जान्छु, तिम्रो कल्याण होस् भनेर आज दुर्वासा ऋषि अब भगवानका बद्रिकाश्रमतर्फ प्रस्थान गर्नुभयो। र यता श्रीकृष्णले भन्नुहुन्छ, श्रीकृष्ण उवाच इत्युदीर्य जगामासु तामसस्तामसो मुनिः तत्क्षणं निष्प्रभासा भूत पुरुषोत्तम हेलयः। तब श्रीकृष्ण भन्नुहुन्छ, यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि आज तत्काल त्यहाँबाट हिँड्नुभयो। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा गरेकी ती कन्यालाई निन्याउरो हुँदी भई आज मनमा अब चिन्ता पर्न लाग्यो फेरि। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरी अब म तुरुन्तै फल दिनेवाला ती देवताका पनि देवता पार्वतीका पति आज भगवान शिव शङ्करलाई तपस्या गरेर आराधना गर्दछु। हे नृप, हे राजन, ती मेधावी ऋषिकी छोरीले आज मनले यस्तै निश्चय अठोट गरेर आफ्नै आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाहिँ। सुतजी भन्नुहुन्छ, आर्षेयी प्रबल मुनेर्वचो विनिद्य प्रद्युक्तान्धकरिपुरसेवने स्वेः लक्ष्मीशं बहुल प्रदं विहाय सावित्री पतिमपि तादृशं निरस्य। हे राजन, ती मेधावी ऋषिकी छोरीले मनले यसो निश्चय गरेर आफ्नो आश्रममा रहेर आज भगवानको तपस्या गर्न चाहिर भगवानको तपस्या गरिरही। तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छोडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्षेयी आफ्नो आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवामा आज अब तपस्या गरेर बस्न लागिन् भन्ने सम्मका कथा यसै 10 अध्यायबाट। जय जय श्री नारद पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवा आराधना उद्योगो नाम दशमोत्सव। हरे नमः। श्रीराम।